Expertise, knowledges. And of course, we have talked about the skill transformation, knowledge transformation. र महावीर पुनज्यूले अघि नै भनिसक्नु भएको छ कि हामीलाई त्यो ज्ञान, त्यो बुद्धि दिनुहोस् भन्ने, त्यो ज्ञान दान दिनुहोस् भन्ने कुरा, that is so important, I think. र त्यो कुरा गर्न Nepal Embassy, from the first day I have been welcomed in Sydney, I have informed our communities that the Nepal Embassy will work hand in hand with those innovative ideas which will bring those brains, those knowledges that we have gathered over here to back home Nepal. And that would be one of the resources, because we used to talk about economic development, we used to talk about prosperity, तर जबसम्म हामीले हाम्रो जुन ह्युमन रिसोर्स छ, ह्युमन रिसोर्सलाई फोकस गरेर त्यो खालको प्रोग्रामहरू नलगेसम्म हाम्रो देश समृद्ध हुन्छ भन्ने मलाई लाग्दैन। र हाम्रो देश अहिले चुकेको भनेको यहीँ हो भन्ने मलाई लाग्छ। हामीले हाम्रो ह्युमन रिसोर्सलाई म्यानेज गर्न सकेका छैनौँ र हाम्रो ह्युमन रिसोर्स दिन प्रतिदिन हाम्रा युवाहरू विदेशी रहनु भएको छ। विदेशी र पनि फेरि घरमा नेपाल फर्किनु भएको भए धेरै राम्रो हुन्थ्यो, तर उहाँहरू पलायन जस्तो भन्न खोजिरहनु भएको छ। यो हामी सबै नेपालीहरूको लागि दुर्भाग्य हो र त्यसले गर्दाखेरि यो इस्युजमा NRN Australia is really making difference र NRN Australia is one of the, I must say, it has become one of the best NRN of the globe, I believe. And congratulations to all of you for making NRN Australia up to this height. So what we can really take back home is the political culture of Australia, the system of Australia, the governance system of Australia that we all have already been examined. I'm just here for 1.5 months. So far, there are so many things that we can really deliver those skills, those trainings back home. र यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हो हाम्रो देशको लागि। We don't need those trillions of amounts, trillions of billions of money back home. We just need that skills, that techniques, how we can really grow, how we can really make our country prosperous. So केही न केही हाम्रो नेपाली दाजुभाइहरू जति पनि मैले एडिलेडमा भेटेँ, अरू स्टेटहरूमा भेटेँ, उहाँहरूसँग एउटा इन्फर्मल सेसनमा पनि मैले के महसुस गरेँ भने उहाँहरूसँग त्यो खालको स्किल्स, त्यो खालको एक्सपर्टिजहरू धेरै मात्रामा पाएँ। तर त्यो कुराहरूलाई, त्यो नलेजहरूलाई हामीले कसरी लान सक्छौँ, यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। र अहिले महावीर पुनज्यूले एउटा महान अभियान, महाअभियान भन्छु म यसलाई, देशलाई साँच्चीकै विकास गर्नु पर्यो भने उहाँ जस्ता ब्रेन भएका अरू फ्यु अदर इन्डिभिजुअल्सहरूलाई पनि हामीले त्यहाँ देशमा राख्न सक्यौँ भने देश अवश्य पनि विकास हुन्छ। र उहाँको यो अभियानलाई I am very much sure that Nepal government will support and have already put their arms open to support. र उहाँले नेपाल सरकारको सपोर्टलाई पनि एक्नोलेज गर्दै अगाडि बढ्नुहुन्छ र नेपाल सरकारले गरेको सपोर्ट भनेको इम्पोर्टेन्ट पनि हुन्छ, सानो भए पनि थोरै भए पनि that really makes difference because that gives a kind of ownership of the institution. तपाईँले गर्नुभएको जुन अभियानको त्यसको केही न केही मात्रामा पनि ओनरसिप चाहिँ हुन्छ र सरकारले ओनरसिप गरिसकेपछि अरू समुदायहरूले पनि त्यसमा ह्यान्ड जोइन के अरे एउटा अहिले किनभने पब्लिक प्राइभेट पार्टनरसिपको कुराहरू आइसकेको छ, तर त्यो कुराहरू हामीले अहिलेसम्म इम्प्लिमेन्ट गरेका छैनौँ। तर यहाँको केसमा हामीले त्यो गर्न सक्छौँ र Nepal government is very much support, very much positive to support your initiative. And म as an ambassador of Australia यो कुरामा नेपाल सरकारलाई ध्यान आकर्षण गराउनुपर्छ भने पनि I will really look forward to do that. र अर्को कुरा म के भन्न चाहन्छु भने यहाँनिर अहिले म अस्ट्रेलियाको एम्बेसडर भएर आइपुग्दाखेरि मैले के फिल गरेँ भने we are one of the fastest growing communities र we are one of the highest student sending nations also. र अघि नै व्यापार घाटाको कुराहरू आइसक्यो। अस्ट्रेलियाको इकोनोमी हामीले यति धेरै कन्ट्रिब्युसन गर्दा गर्दै पनि हाम्रो देशले व्यापार घाटा बेहोरिरहनु परेको अवस्था छ। हामीले कुनै पनि चाहिँ एउटा एन्टरप्रेनरसिपलाई, आफ्नो देशको प्रोडक्टलाई अहिलेसम्म हामीले मार्केटिङ नै गर्न सकेका रहेनछौँ। हाम्रो देशमा त्यत्रो राम्रो इलामको चिया छ, त्यो इलामको चिया कहाँ छ यहाँ? त्यो इलामको चियालाई हामीले प्रमोट गर्न सकेका रहेनछौँ।
हाम्रो देशको त्यो जडीबुटीहरू छ, त्यो जडीबुटीहरूलाई हामीले यहाँ प्रमोट गर्न सकेका रहेनछौँ। भनेपछि हामीले के गरिरहेका छौँ अहिलेसम्म भन्ने कुराहरू पनि अब हामीले एक्जामिन गर्ने दिन आयो, before it's getting too late. साँच्ची नै अहिले हेर्दाखेरि दुःख लाग्छ। तपाईँले अझै पनि गुगलमा हेर्नुभयो हुन्छ, we're one of the poorest countries of the world. र अहिले पनि हामी त्यो पोरेस्ट कन्ट्रिज अफ the वर्ल्डमा नम्बर 30कै एराउन्डमा छौँ। र त्यो दुर्भाग्यता हामी सबैलाई पोल्छ, त्यसले हामीलाई पीडा हुन्छ। र अझ एज अ डिप्लोमेट जब म अरू विदेश भनौँ न धनी देशका एम्बासेडरहरूसँग बस्दाखेरि हुन त मैले भन्छु, my country is very much rich in natural resources, my country is very much rich in to like different other different sources that we have, diversity and so on. But at the same time, inner inside my corner, I still feel that we have to do a lot. हामीले अझै धेरै गर्न बाँकी छ, हामीले धेरै गर्नुपर्छ। र I am very much happy that the communities of Australia are really moving ahead. र धेरै उहाँहरूमा त्यो खालको चाहिँ विचार, त्यो खालको चाहिँ दृष्टिकोण मैले पाएको छु। र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। देशलाई बनाउने भनेको तपाईँ हामीले नै हो, यहाँ अरू कोही अरू मान्छेहरू आएर बनाइदिने होइन भन्ने मलाई लाग्छ। हामीले विकासको नाममा केही परियोजनाहरू लैजाउँला, केही क्याम्पेनहरू लैजाउँला, तर जबसम्म हामीले त्यो खालको चाहिँ टेक्निक्सहरू, यहाँको कल्चरहरू, यहाँको सिस्टमहरूलाई हाम्रो देशमा अडप्ट गर्नको लागि हामी सहयोग गर्दैनौँ, तबसम्म हाम्रो देशले केही पनि पाउँदैन। एउटा सानो क्याम्पेनको कुराहरू आउँछ, त्यो त्यहीँनिर गएर सकिन्छ। त्यसले गर्दा तर पनि that really makes difference. अहिले भवन भट्टज्यूले जुन एयरपोर्ट सफाइ अभियान लगेर जानुभयो, त्यो एयरपोर्ट यति सफा भएको देख्दाखेरि म पनि छक्क परेको छु। र we can make it, I think we can make that difference. र त्यस्तो खालको आइडिया अरू पनि हुनसक्छ, जस्तै आइटीमा हुनसक्छ। आइटीमा आफूले बसी बसी नै धेरै कामहरू गर्ने सिस्टमहरू आइसकेको रहेछ। त्यसले गर्दाखेरि अब हाम्रो पोलिटिकल लिडरसिपलाई पनि IT friendly बन्नुपर्छ। हाम्रो जुन IT park हो नेपालमा, त्यहाँ झार उम्रिएर आइरहेको अस्ति मैले भर्खरै यता फर्किनुभन्दा अगाडि देखाएको थिएँ। भनेपछि त्यो IT पार्कलाई पनि सफाइ गर्नको लागि I really request Bhawan भट्टज्यू that you can really make that difference. Thank you very much. र अर्को कुरा, एनआरएन अस्ट्रेलिया मैले अघि नै भने, it should has to be one of the best NRN organization of the globe. But at the same time, now NRN, they have to really open up and widen up, and broaden up their vision. किनभने हाम्रो देशको अहिले परिस्थिति के छ, हाम्रो देश अहिले एउटा नयाँ संविधान मार्फत एउटा सङ्घीय ढाँचामा गइसकेको अवस्था छ। र त्यसमा पनि हाम्रो देशमा भएको राम्रो पक्षहरू भनेको जुन हिसाबले अहिले हाम्रो देशमा हाम्रो महामहिम राष्ट्रपतिज्यू महिला हुनुहुन्छ र जुन खालको इन्क्लुजनको प्रोसेसहरू, जस्तै हाम्रो सभामुखज्यू महिला हुनुहुन्छ, त्यस्तै जुन खालको इन्क्लुजनको प्रोसेसहरू छ, त्यो प्रोसेसहरू is something that we should share. र डिफ्याटको मिटिङमा जुन खालको इन्क्लुजनको कुराहरू अस्ति सचिवज्यू र म जाँदाखेरि हामीले गर्दाखेरि उनीहरू एकदम छक्क परे। अहिले 18,000 लोकल लेभलको चाहिँ पोजिसन्सहरूमा 11,000 महिलाहरू निर्वाचित हुनुभएको छ। भनेपछि त it's a different dynamics that we have, that we is एउटा इन्क्लुजिभ सोसल स्ट्रक्चर्स हाम्रो देशमा पनि हुँदैछ र हाम्रो महिलाहरू पनि धेरै नै अहिले लिडरसिपमा चाहिँ अगाडि आउन थाल्नु भएको छ। सो एनआरएनको लिडरसिपमा पनि महिलाहरू पनि आउनुहोस् भन्ने म चाहिँ यहाँहरूलाई चाहिँ, र महिलाहरूको लागि अझ यो चाहिँ अलिकति ब्रड गरिदिनुहोस्, उहाँहरूलाई पनि लिडरसिपमा ल्याउनको लागि यहाँहरूको कन्स्टिट्युसनमा हुन्छ कि केमा हुन्छ अलिकति वाइडन अप गरिदिनुहोस् भन्ने मेरो रिक्वेस्ट छ। Because I can see many women are very much looking forward to contribute their work in the NRN associations. र अर्को कुरा म यहाँहरूलाई के पनि भन्न चाहन्छु भने अहिलेको परिस्थितिहरूमा यहाँहरू सबै नै नेपालको एउटा दूत हुनुहुन्छ, यहाँहरू सबैमा त्यो रेस्पोन्सिबिलिटी पनि छ भन्ने मलाई लाग्छ। र त्यसको साथसाथै नेपाल एम्बेसीले जहिले पनि यहाँहरूसँग त्यो खालको चाहिँ कोअपरेसन, त्यो खालको चाहिँ कामहरू गर्नमा we are very much open. र at the same time we are also planning to do. र अर्को कुरा म अर्को त्यो आउनुभन्दा अगाडि हामीले भर्खर यो बाइलेटरल कन्सल्टेसन मेकानिजम त्यो पास, त्यो चाहिँ हामीले साइन गरेका छौँ डिफ्याट अस्ट्रेलियन गभर्मेन्टसँग, र that has really opened up a kind of avenue For exchanges, the economic cooperation हुनसक्छ, ट्रेड रिलेटेड एक्टिभिटिजमा हुनसक्छ, पोलिटिकल इस्युजमा हुनसक्छ, एन्ड भनेपछि there are so many areas, but we really have to work hard. र त्यसको लागि पनि एनआरएनसँग we are very much open up to have build up that kind of cooperation. र अर्को कुरा, एउटा नेपाललाई साँच्चीकै प्रस्परस नेपाल बन्नको लागि हामीले के गर्न सक्छौँ, what kind of objectives that we can really have, and what kind of vision that can really make our country grow. यो विषयमा हामीले एउटा कन्फरेन्स पनि गर्न सक्छौँ र त्यसमा पनि NRN could be one of the major partner to work with us. Thank you very much for this wonderful opportunity, and thank you very much for listening.
Very good, very good, very good.
Thank you.
Very interesting.